ल सुरु गर्दैछु है। ल आजको हाम्रो यो क्लासमा सबैजना साथीहरूलाई स्वागत छ। आजको यो क्लासमा हामीले हजुरहरूलाई हाम्रो यो पाठ 12 को छङ्बो मुनुवा अथवा मुनुवा वा छङ्बो पढाउँदैछौँ। शीर्षक के छ है? 한국의 대중교통 हैन, 한국 कोरिया, कोरियाको 대중교통 भनेको चाहिँ हजुरको 대중 भनेको सार्वजनिक, 교통 भनेको यातायात है, सार्वजनिक यातायात। कोरियामा कस्ता कस्ता सार्वजनिक यातायात छन् त्यो कुराहरू छ। अब यहाँ फोटोबाटै काफी छ, बसहरू छन्, रेलहरू छन् र ट्याक्सी छन्। छोटो दूरीमा चाहिँ ट्याक्सी प्रयोग गर्ने होइन, कहाँ अब काठमाडौँबाट पोखरा ट्याक्सीमा गयो भने त अनि होइन उठ्दैन पैसा, 20,000 उठ्दैन नेपालमै पनि होइन। अनि लामो लामो दूरी एउटा सहरबाट अर्को सहरमा चाहिँ रेलहरू चढ्ने र अर्को बस चाहिँ सहरभित्रै पनि बस चढ्न सकिन्छ र लामो लामो दूरीमा बसहरू पनि हुन्छ। बस चाहिँ रातिको समयमा नाइट बसहरू पनि चल्छ। यस्तै यस्तै कुराहरू छन् है। ओके, अब त्यसो भए कोरियामा सार्वजनिक यातायात कस्तो ठाउँमा कुन प्रयोग गर्ने र कस्तो कस्तो खाले सार्वजनिक यातायात छन् त्यो कुरोलाई पढाउँ है। 한국은 대중교통이 잘 발달되어 있는 나라입니다. 발달 भनेको विकास, 되다 भनेको हुनु, विकास भएको, इत्ता 되어 있다 भनेको भइराखेको देश हो। कस्तो देश हो त भन्दा कोरिया सार्वजनिक यातायात राम्रोसँग विकसित भएको देश हो, जुनमा सार्वजनिक यातायात यति विकसित छ। एउटा मात्र तपाईँहरूलाई भन्दा हेर्नुहोस्, ट्याक्सीको कुरो छोडिदिउँ, बसमा र रेलमा जाडोमा बाहिर हिउँ परिरहेको हुन्छ, भित्र सिट तातो हुन्छ, हिटर हुन्छ सिटमा। बसको कुरा गरेँ मैले, रेलको कुरा गरेँ, ट्याक्सी त अब भइहाल्यो, ट्याक्सीमा त हुने कुरै भयो। गर्मीमा बाहिर 40 डिग्री गर्मी छ, भित्र चिसो एसी हुन्छ सार्वजनिक बसमा, त्यतिसम्म विकसित छ, सिस्टमेटिक छ है। 대중교통을 이용해서 하여लाई 해서ले रिप्लेस गर्नुहोस्। 가까운 곳뿐만 아니라, 뿐만 아니라 भनेको मात्र नभई, 가까운 곳 भनेको नजिकैको ठाउँ भनेपछि सार्वजनिक यातायात प्रयोग गरेर नजिकैको ठाउँ मात्र नभई मनको सुरोदो, मन भनेको चाहिँ मल्दाबाट आएको है हजुर, मल्दामा लहर छ नि त, मल्दा, मनको सुरोदो टाढाको ठाउँमा पनि 편리하게 सहज रूपमा 이동할 수 있습니다। 이동 भनेको खासमा मुभ हुनु, सर्नु, सर्न सकिन्छ भन्दा अलिकति ट्रान्सलेसन मिल्दैन, यात्रा गर्न सकिन्छ। यात्रा गर्नु भने पनि एक ठाउँबाट अर्को ठाउँमा सर्नु हो नि त, यात्रा गर्न सकिन्छ। भनेपछि फेरि यसलाई भन्दा कोरिया सार्वजनिक यातायात राम्रोसँग विकसित भएको देश हो। सार्वजनिक यातायात प्रयोग गरेर नजिकैको ठाउँ मात्र नभई टाढाको ठाउँतिर पनि सहज रूपले यात्रा गर्न सकिन्छ। अब के के को बारेमा छ? थोसी गान, यो गान भनेको हेर्नुहोस् है, यो खान भनेको चाहिँ हजुरको लिभर, कलेजोलाई पनि खान भन्छ, तर यहाँनिरको खान भनेको साई हो। साई भनेको के? बिच, सहर सहर बिचलाई चाहिँ थोसी गान भन्छ। जस्तै उदाहरणको लागि श्रीमान श्रीमती, विवाहित श्रीमान श्रीमतीलाई फुबु भन्छ, फुबु, फुबु भन्यो भने श्रीमान श्रीमती, फुबु गाने साउम भन्यो भने श्रीमान श्रीमती बिचको झगडा, यहाँनिर गानले चाहिँ बिच भन्ने अर्थ लाग्छ। भनेपछि थोसी गान भनेको सहर बिच, सहर सहर बिच, इदोङ्गे भनेको यात्रामा, सहर सहर बिचको यात्रामा, एक सहरदेखि अर्को सहरको त्यो बिचको यात्रामा नल्ली भनेको एकदम विस्तृत रूपमा, बृहत रूपमा, अङ्ग्रेजीमा वाइडली भन्छ है, बृहत रूपमा प्रयोग हुने इयोङ थेनन ख्योथोङ सुदानन, सुदान भनेको चाहिँ माध्यम, ख्योथोङ भनेको तपाईँको यातायात हो, सुदान भनेको माध्यम है। ख्योथोङ सुदानन खोसोक बस इम्निदा, खोसोक भनेको उच्च गतिको, तीव्र गतिको एक्सप्रेस बस। किन त भन्दा यो खो भनेको उच्च हो, हाई हो। जस्तै खोदुङहाक्यो भन्यो भने हाई स्कुल, उच्च माध्यमिक विद्यालय। आम्न्यक भन्यो भने चाप, प्रेसर भन्ने अर्थ लाग्छ। खो आप भन्यो भने उच्च प्रेसर, आम्न्यकको आप मात्र ल्याउनुहोस्, खो भनेको उच्च, उच्च प्रेसर, हाई प्रेसरलाई खो आप भन्छ। भने जस्तै सोक भनेको सोक्तो, सोक्तो भनेको स्पिड। त्यसो भए खोसोक भनेको उच्च गति, हाई स्पिड। थोरो भनेको त बाटो भइहाल्यो, त्यही भएर खोसोक तोरो भन्छ। हाई स्पिडको एक्सप्रेस वेलाई खोसोक तोरो भन्छ। यहाँ चाहिँ खोसोक बस भनेको हाई स्पिडको एक्सप्रेस बस हो अरे। भनेपछि सहर सहर बिचको यात्रामा सबैभन्दा, खाजाङ भनेको सबैभन्दा, सबैभन्दा धेरै, सबैभन्दा बृहत रूपमा प्रयोग हुने यातायातको साधन अथवा माध्यम भनेको हाई स्पिडको एक्सप्रेस बस हो। 서울이나 부산 등의 대도시와 중소도시를 연결하는 노선들이 많이 있으며, 음이 आयो भने गोलेर बेच गर्नु इत्पो, सौल अथवा बुसान इत्यादि जस्ता थेदोसी। यहाँ थोसी भनेको सहर, थे भनेको ठुलो ठुलो सहरहरू, सहरहरूको पनि ठुल्ठुला सहरहरू, के सहर त सानातिना सहर पनि हुन्छन्, तर सौल, बुसान, देगु, देजन भनेको चाहिँ हामीले उपमहानगरपालिकाहरूमा पनि पढेको, महानगरपालिका ख्वाङ्यक सीमा पनि पढायो नि हो त्यस्तोहरू। अब त्यसो भए सौल अथवा बुसान इत्यादि जस्ता ठुल्ठुला सहरसँग छुङसो दोषी, अर्थात् छुङसो दोषी भनेको चाहिँ साना, छुङ भनेको बिचको, थे भनेको ठुलो, सो भनेको सानो, भनेपछि छुङसो दोषी भनेको मध्यम तथा साना सहरहरू भन्न खोजेको। तिनीहरूसँग यन्गेल हानन नोसन, यन्गेल भनेको कनेक्ट गर्नु, जोड्नु, नोसन भनेको हजुरको लाइन, रुट भन्न खोजेको। जस्तै हुन्छ नि बसको आरएनएसी हुँदै भक्तपुरसम्म साझा चल्यो फर इक्जाम्पल भने त्यही हो नोसन भनेको। बुढानीलकण्ठदेखि नारायण गोपाल चोक हुँदै यता ऊ के भन्छ त्रिपुरेश्वर हुँदै गोदावरी आयो, एउटा नोसन हो त्यो। लाइनलाई नोसन भनेर भनिन्छ। बसको लाइनहरूलाई, रेलको लाइनहरूलाई नोसन भनेर भनिन्छ। सन भने आखिरीमा फेरि रेखा हो, लाइन नै हो। सनको अर्थ पनि लाइन हो। त्यो सनल खुत्ता भन्यो भने लाइन कोर्नु, रेखा कोर्नु भन्ने अर्थ लाग्दछ। त्यसो भए सौल अथवा बुसान इत्यादि जस्ता ठुला सहरहरूसँग साना तथा मध्यम आकारका सहरहरू जोड्ने लाइनहरू धेरै छन् र छुयो नोसनहरू, छुयो भनेको मुख्य, प्रमुख, मेन, प्राइमरी भन्छ, प्रमुख लाइनहरू नोसनहरू सिमिया सिगानेदो उन्यङ थेमिदा। सिमिया भनेको रात, यो या भनेको रात भन्ने अर्थ लाग्दछ है। किन भन्दा हामीले यल्ते या भनेको चाहिँ राति पनि गर्मी हुने, गर्मी या रातलाई यल्ते या भन्नु भने, या भनेको राति, कामलाई खुन्मु भन्छ, त्यही खुन चाहिँ छुलगुनमा पनि छ, छुइगुनमा पनि छ। त्यसो भए यागुन भनेको राति गर्ने कामलाई यागुन भन्छ। सो या भनेको राति भने सिमिया सिगानेदो रात्रिकालीन समयमा पनि उनहेङ ठेमिदा। उनहेङ भनेको अपरेट हुनु, सञ्चालन हुनु, it's not उनहेङ। उनहेङ भनेको चाहिँ ब्याङ्क हो, उनहेङ भनेको चाहिँ सञ्चालन। त्यो कारणले गर्दा उ र उमा पनि तपाईँको के छ उच्चारणमा आकाश जमिनको फरक छ है विद्यार्थी भाइ बहिनी हो। कुदा सपना देख्नु, कुमुल कुदा, कुदा हुरुल कुदा, बत्ती अफ गर्नु, कहाँ सपना देख्नु कहाँ बत्ती अफ गर्नु, फरक छ नि। कुदा कुदा, त्यो कारणले गर्दा हजुरले उ र उको उच्चारण चाहिँ राम्रोसँग गर्नु होला। छाल खुबेलेछ फरामासिगिरल फरामनिदा। चा 그러면 त्यसो भए छुयो नोसनदरन अर्थात् मुख्य प्रमुख लाइनहरू सिमिया सिगानेदो रात्रिकालीन समयमा पनि सञ्चालन हुन्छ। नेपालको पनि त्यही त हो नि हैन, नाइट बसमा पनि हुन्छ भन्न खोजेको। जस्तै हजुरहरूको यो के भन्छ यो काठमाडौँबाट पोखरा, काठमाडौँबाट बुटवल, काठमाडौँबाट धरान, त्यस्ताहरू ठुल्ठुलाहरू त रात्रिकालीन समयमै चल्छ। अब रात्रिकालीन सानतिना त चल्दैन नि त, त्यस्तै कुरो गरेको हो। अब खाक्कावन दोषी खान, फेरि पनि खान भनेको बिच, खान ए चालबन गरिरेल इदोङ हाल्थेनन्, नजिकैको सहर सहर बिचको छोटो दूरी, खरी भनेको बाटो पनि हो, खरी भनेको दूरी पनि हो। नजिकैको सहरहरू बिचको छोटो छोटो दूरी यात्रा गर्दाखेरि चाहिँ सिवे बस를 이용하면 됩니다। सिवे बस भनेको सी भनेको सहर, वे भनेको बाहिर, किन थोसीको सी आयो है, वे भनेको बाहिर, वेगुगिनको वे आयो, बस भनेको बस, सिवे बस भनेको सहरभन्दा बाहिर चल्ने बस प्रयोग गर्दा हुन्छ। अब हेर्नुहोस् त, खोसोक बस चाहिँ तपाईँको एक्सप्रेस बस, नेपाल काठमाडौँबाट सिधै चाहिँ धरान धनकुटा दिने, काठमाडौँबाट बुटवल दिने, दिपायल दिने, त्यो हो। अब काठमाडौँबाट यसो के भन्छ काभ्रे पलाञ्चोकतिर जाने, यता उसबाट छुट्छ नि के अरे जडीबुटीबाट छुट्ने होइन, अथवा यताबाट टक्क लाएर धादिङतिर जाने काठमाडौँबाट, हो त्यस्ता चाहिँ सिवे बस भनेर सम्झिनुहोस् न। अनि खरिको थोसी ने यसा ने भनेको भित्र, वेगुगिन भनेको विदेशी, बाहिरको देश, किनभने वे भनेको बाहिर, खुक भनेको देश, इन भनेको मान्छे, बाहिरको देशको मान्छे, ने भनेको भित्र, नेगुगिन भनेको देशभित्रको मान्छे, आफ्नो राष्ट्रको मान्छेलाई नेगुगिन भन्छ, स्वदेशीलाई नेगुगिन भन्छ, विदेशीलाई वेगुगिन भन्छ। ने भनेको भित्र भनेपछि थोसी ने एसनन सहरभित्र चाहिँ सिने बस를 इ용하면, सिने बस फेरि पनि सी भनेको के हो? सहर, ने भनेको भित्र, सिने बस भनेको सहरभित्रै चल्ने बस प्रयोग गरे भने थोसी खोतकोत, खोतकोत भनेको ठाउँ ठाउँ, सिक्के खाल्सु इस्सिम्दा सजिलैसँग सजिलै गरी जान सकिन्छ भन्न खोजेको। अब सिने बसको उदाहरणमा रिङ रोडमा चल्ने बसहरू होइन, सादा बस अघि मैले भने नि यता यो गोदावरीबाट सिधै बुढानीलकण्ठ छेड्ने, भक्तपुरबाट ऊ यतातिर के अरे चन्द्रगिरी छेड्ने, त्यस्ता त्यस्ता सिने बस भयो। रिङ रोडभित्र चल्ने चाहिँ नि ऊहरू के भन्छ माइक्रोहरू सबै सिने बस भयो। हो त्यसरी बुझ्नुपर्छ। के जुनेली यातायात के ए छ त यातायात, त्यस्ताहरू सिने बस भयो। एउटै सहरभित्र सिने बस, नजिकै नजिकैको सहर छोटो छोटो दूरी सिवे बस, अझ टाढा खोसोक बस, यसरी बुझ्ने हो। त्यसपछि हजुरको ठुल्ठुला लाइनहरू, ठुल्ठुला रुटहरू जुनलाई नोसन भन्छ तिनीहरू चाहिँ रात्रिकालीन समयमा पनि चल्छ, जुनलाई सिमिया सिगान भनेर भन्छ। सक्यो। त्यही भएर नेपालीमा बुझौँ, कोरियन त घोक्न त के घोक्नु पर्दैन, पहिला बुझौँ है। अब छुयो थोसी थेदोसी एनन, छुयो भनेको मुख्य प्रमुख, प्रमुख ठुल्ठुला सहरहरूमा, थोसी भनेको सहर, थे भनेको ठुलो, ठुलो सहरहरूमा, थे भनेको ठुलो भन्ने हिसाबमा, हाक्यो भनेको विद्यालय, थे हाक्यो भनेको ठुलो विद्यालय, विश्वविद्यालय, युनिभर्सिटीलाई थेदोसी भनेर भनिन्छ। र चाहिँ छुयो थेदोसी एनन, एकैछिन है। ओके, छुयो थेदोसी एनन खिच्छा यगी इस्स, यो आस असमा सलाई लेख्दैन है, त्यो टाइपिङ मिस्टेक होइन। आस असमा सलाई निकाल्ने, निक्कामा हानिक्कामा हानी मात्र गर्ने, त्यो चाहिँ टाइपिङ मिस्टेक होइन, त्यसरी नै लेख्ने चलन हुन्छ कोरियनहरूको। हजुरहरूले का अनि आस असमा हे समा हे मात्र भयो भने तपाईँको आफैले मनमनै थप्नुहोस्, पछि बानी परेपछि थप्नु पनि पर्दैन है। खिच्छायगी इस्सस 철도를 이용한 도시간 이동도 가능합니다। भनेको चाहिँ प्रमुख प्रमुख ठुल्ठुला सहरहरूमा चाहिँ खिच्छायक भनेको रेल स्टेसन भएकोले छल्तो भनेको रेल, रेल मार्ग, फेरि पनि दो भनेको तपाईँको के हो, थोरोको थो हो कि बाटो, छल भनेको रेल हो कि छिहा छलको छल हो कि, बुझ्नुभयो? रेल मार्ग प्रयोग गर्ने सहरहरू बिचमा यात्रा पनि सम्भव हुन्छ। भनेपछि जुन जुन भन्न खोजेको यस्तो हो कि ठुल्ठुला सहर जहाँ जहाँ रेलको स्टेसन, रेलको पटरीहरू बिचमा छ नि, त्यो सहरहरू बिचमा चाहिँ के गर्न सकिन्छ भन्दा रेल मार्फत पनि तपाईँहरू चल्न सकिन्छ भनेर भन्न खोजेको हो कि है। कोरियामा त तपाईँको यस्तो हो कि टक्क लगाएर ठुल्ठुलो चाहिँ रेलले जोडिदिएको हुन्छ है। हामी यसरी चल्थ्यौँ कि जस्तै अब हाम्रो पनि एउटा सहरबाट त्यो सहरको मेन सदरमुकाम अथवा मेन ठाउँसम्म रेलको स्टेसनले लगिदिन्छ, रेल चढ्यो। अब त्यहाँबाट अझै टाढा छ भने सिने बस चढ्थ्यो, अनि त्यो बस स्टप त्यहाँ झरेर पनि अझै टाढा छ नि के भन्छ ट्याक्सी चढ्थ्यो, अनि ट्याक्सी चढेपछि हिँड्नु नि परेन होइन। ठिक्कको छ भने बसबाट उत्रेर हिँड्नु पर्ने नै हुन्छ। त्यही भएर कहाँदेखि कहाँसम्म के घर घरमा रेल स्टेसन पुऱ्याउन सकिँदैन नि त हजुर होइन। त्यो कारणले गर्दा जुन जुन ठाउँमा चाहिँ नि खिच्छायक छ नि, रेलका स्टेसनहरू पटरीहरू छन् हो, त्यो ठाउँमा चाहिँ त्यही पटरी छल्तो प्रयोग गरेर सहर सहर बिचमा यात्रा गर्न सम्भव हुन्छ। यल्छा हेर्न अब त्यो रेलहरूमा के के छ त भन्दा केटिएक्स छ। केटिएक्स भनेको कोरिया ट्रेन एक्सप्रेस भन्छ, कोरियाको बुलेट ट्रेन हो। एसआरटी भन्छ, एसआरटी छ, वा 같은 खोसोक यल्छा जस्ता भन्न खोजेको केटिएक्स एसआरटी जस्ता खोसोक यल्छा छ। खोसोक यल्छा भने फेरि पनि के हो, उच्च गतिको हाई स्पिडको बुलेट ट्रेनहरू छ। र सेमाउल हो, खासमा से भनेको नयाँ, माउल भनेको गाउँ हो, नयाँ गाउँ हो यो उसको रेलको नाम। मुगुङवा हो, मुगुङवा भनेको चाहिँ हजुरको कोरियाको राष्ट्रिय फुललाई मुगुङवा भन्छ। मुगुङवा हो 등과 같은 일반 열차가 있습니다। है, नजिक के भन्छ, 일반 भनेको साधारण भनेर भनिन्छ है, साधारण के भन्छ लाइनहरू, नर्मल लाइनहरू छ भनेर हजुरहरूले बुझ्न सक्नुहुन्छ है। अब त्यसो भएपछि तपाईँको फास्टवाला र स्लोवाला दुई खाले हुन्छ। फास्टवालाले समय बचाउँछ, छिटो पुग्छ, त्यो बापत पैसो तिर्नुपर्छ। स्लोवाला छुकछुक छुकछुक गर्दै जान्छ, समय चाहिँ धेरै लाग्छ तर पैसो कम हुन्छ। उदाहरणको लागि म पहिला पहिला अब अहिले त बढिसक्यो होला प्राइस होइन, म छुनछनबाट सौलसम्म, ल दोङदेमुनै भनौँ न, दोङदेमुनसम्म त जान्थ्यो, योङसानसम्म जान्थ्यो। योङसानसम्म गयो भने चुन्चनबाट योङसानसम्म इल्बानी अल्छामा नेपाली 200 जति जान्थ्यो जानलाई होइन, 2000 वान जति है इल्बानवालामा, नर्मलवालामा। फास्टवालामा गयो भने त्यतिखेर 7000 वान थियो, 700 दिन्थ्यो। अब कहाँको 200, कहाँको 700, किन 700 दिएर? मेरो समयको लागि दियो। टाइम is money, मेरो समय चाँडो लगिदिन्छ, त्यही भएर 1 घन्टामै पुर्याइदिन्थ्यो योङसान स्टेसन। योङसान पुग्नु भने कोरियाको मेन चाहिँ नि सौलको मेन एरियामा पुग्यो बराबर नै हो कि, त्यहाँबाट त अब कता जाने के जाने होइन, त्यसरी गर्दैन। 200 र 700 त फरक भयो नि त, टेब्बरभन्दै बढी भयो नि त, हो त्यसरी हुन्छ है। भने चाहिँ इल्बानी अल्छा र हो। अब यसमा छोटो हुने र के भन्छ चाँडो हुने र ढिला हुनेमा एउटा स्पिड त भइहाल्यो, स्पिड मात्र नभइकन छुकछुक छुकछुक चल्दै साना साना स्टेसन जहाँ पनि रोकिदिन्छ, सुइँ जाने चाहिँ गएपछि गएको ठुल्ठुलो स्टेसनमा मात्र हुन्छ। अब सिधै जानेवाला चाहिँ नि पोखरा जानेवाला रेल भयो भने फर इक्जाम्पल यहाँबाट के भन्छ काठमाडौँबाट कलङ्कीबाट सुइँ निस्केपछि बढी रोके थानकोटमा चेकपोस्टमा, त्यसपछि सिधै तल गल्छीमा, त्यसपछि के भन्छ मलेखुमा एकचोटि, अनि मुगलिन बिचमा कुरिन्डा कहाँ रोक्यो, अनि सिधै पोखरा पुग्यो। अब छुकछुकवाला चाहिँ त्यहीँनिर के भन्छ नैकापमा पनि रोकिदियो, कलङ्कीमा पनि रोकिदियो, ए सबै ठाउँमा छुकछुक छुकछुक रोक्दै जानेवाला चाहिँ स्लो हुन्छ। दुइटै छ। स्लोवालाको इक्जाम्पलमा चाहिँ सेमाउल हो र मुगुङवा हो। अब मुगुङवा चाहिँ कोरियाको राष्ट्रिय फुल हो। जस्तै हाम्रो नेपालमा पनि यदि रेल हुँदो हो त लालीगुराँस रेल भनिदिन्थ्यो होला हामीले, डाँफे रेल भनिदिन्थ्यो होला होइन, आफ्नो आफ्नो देशको झल्किने खालि चाहिँ नि भन्छौँ होला नि त। अब त्यस्तो खालि है नाम हो हाम्रो साझा यातायात भने जस्तो एउटा नाम त हो, जुनेली यातायात भने जस्तो है। यो चाहिँ नामहरू हो, रेलको नामहरू हो है। अब 고속열차는 요금 좀 비싸지만, 요금이 좀 비싸지만, 요금 भनेको शुल्क, प्राइस अलिक महँगो भए तापनि 빠르고 편리합니다। छिटो फास्ट र सहज हुन्छ। 서울에서부터 서울देखि 한국의 최남단 도시인 बुसान까지। हेर्नुहोस्, छे भनेको सबैभन्दा, the most भन्ने अर्थ, छे भनेको सबैभन्दा भन्ने अर्थमा, छेछो भनेको सबैभन्दा पहिलो है, छेजोङ भनेको सबैभन्दा फाइनल, फाइनललाई के भन्छ छेजोङ भनेर भन्छ। छेदे सबैभन्दा ठुलो, छेसो सबैभन्दा सानो, छेहु सबैभन्दा लास्ट। यसरी चाहिँ छे भन्ने शब्दबाट धेरै छे नामदा, नाम भनेको के दक्षिण भन्छ, सबैभन्दा दक्षिणी क्षेत्रको सहर जुन चाहिँ बुसान हो, बुसानसम्म थुसिगान फान्चुम खल्लिमनिदा 2 घन्टा 2.5 घन्टा जति लाग्छ। तपाईँले गुगल म्याप्समा हेर्नुहोस्, हजुरले सौल हान्नुहोस्, छुलबाल हुने ठाउँ र बुसान हान्नुहोस्, सौलदेखि बुसान भनेको 400 किलोमिटर जति आउँछ, अझ 420-30 कति आउँछ। सरदरमा सौलदेखि बुसान भनेको 400 किलोमिटर हो। ए हजुर, 400 किलोमिटर 2.5 घन्टा जतिमा चाहिँ पुर्याइदिन्छ। धुसिगान फान भनेर भनेको छ, फान्चुम। अब हाम्रो परिप्रेक्ष्यमा हेर्दा हामी कहाँ छौँ? नेपालमा। अब हामी चाहिँ कहाँ जानु छ त भन्दाखेरि हजुरको पोखरा जान्छ। पोखरा 200 किलोमिटर हो जम्मा, यसको आधी हो। पोखरा 2 घन्टामा पुग्छ, प्लेनमा त पुग्दैन। मलाई सर प्लेन त आधी घन्टामा पुऱ्याउँछ, के का डिले पनि गर्नुहोस् न। 1 बजेको प्लेन 6 बजे उडेको छ मेरो पोखराको। मलेखु पुगिसक्थेँ यार, अथवा के अरे बिचमा के अरे मुगलिन पुगिसक्थेँ यार बसमा गयो भए, यस्तो पाराले पनि हुन्छ भन्ने लागिरहेको छ। अब के भन्नु, वेदर रे सेफ्टी रे के रे भन्छ, अब चुप लाग्यो बसमा। अब त्यो चाहिँ भित्रभित्र ए सौलबाट बुसानसम्म हेर्ने हो भने तपाईँको यो चाहिँ नि नर्मलबाट नि लगभग कति छ, कति किलोमिटर पनि सबै देखाइदिन्छ, 400 किलोमिटर जति छ। त्यो चाहिँ तपाईँको 2 घन्टा 2.5 घन्टामा रेलले च्वाट्ट पुर्याइदिन्छ। त्यो चाहिँ हाई स्पिडको रेलले पुर्याइदिन्छ है त। ल अब 고속버스나 기차 등의 장거리 대중교통을 이용할 때는 인터넷이나 모바일 앱을 통해 표를 예매하는 것이 좋습니다. भन्न खोजेको हाई स्पिडको त्यो जुन एक्सप्रेस बस अथवा रेलहरू अथवा तपाईँको के भन्छ त्यस्ता छाङ्गरी, छाङ्गरी भनेको लामो दूरी, लामो दूरीलाई के भन्छ छाङ्गरी भन्छ, मनगरी भन्न खोजेको, मनगरी लामो दूरीलाई छाङ्गरी भन्छ। त्यस्ता लामो दूरीका सार्वजनिक यातायात प्रयोग गर्दाखेरि इन्टरनेट अथवा मोबाइल एपको मार्फतबाट, उल्लुथोङहे भनेको मार्फतबाट, फ्यो भनेको टिकट, येमेहादा भनेको अग्रिममै बुकिङ गर्दा राम्रो हुन्छ भनेर। मैले त कोरियामा धेरै रेल चढेँ, रेल चढेर म देजन देगु पनि पुगेँ, केटिएक्स चढेर, बस चढेर त म सौलदेखि इन्चनदेखि धेरै ठाउँमा पुगेँ, किन काम विशेषले गर्दाखेरि जानु पर्थ्यो। कहिले पनि टिकट काउन्टरमा एकचोटि पनि गइनँ म, सिधै के भन्छ बसको टिकट मोबाइलबाटै काट्ने हो, टिकट प्रिन्ट गर्नु पनि पर्दैन, मोबाइलमा क्युआर आउँथ्यो, टुट्ट गर्यो, भित्र छिर्यो, बस स्टपमा गएर लाइन बसेर ए छैन अब 2 घन्टा पछिको मात्र रेल छ अरे भनेर टाउको कनाउनु नि पर्दैन। आफूले रेलको टिकट काट्यो, बसको टिकट काट्यो, हिँड्ने समयभन्दा 10 देखि 15 मिनट अगाडि ढ्वाक्क गयो, फेनिजममा यसो के के काचोकुचो खायो, क्युआर टुट्ट स्क्यान गर्यो, हिँड्यो। जमानामा पत्याउनुहुन्न, युट्युबमा अहिले गएर प्रुफ हेर्दा पनि हुन्छ। जमाना 2023तिर होला, हामीले युट्युब टिकटकहरू सुरु गर्दा तपाईँहरू सिवे बसहरू टर्मिनलमा गएर आफै के भन्छ टिकट काउन्टरमा गएर टिकट काट्नुहुन्छ, पर्दैन त्यो गर्न, मोबाइलबाटै काटेर यसै यसै गर्नु चाहिन्छ। ल त्यो सिकाएको चाहिँ युट्युबमा छ, भिडियो हेर्नुहोस् भन्ने त्यो भिडियो भाइरल भएको थियो जमानामा, कतिले हजारौँले हेरेको थियो। र अबदेखि चाहिँ मोबाइल एपबाटै बस टिकट काटेर हिँडिन्छ सर भनेर कमेन्ट लेखेका छन्। त्यो कमेन्ट त उति बेलाको त के भन्छ बनी बनावट हुँदैन, गएर आफैले प्रुफ पनि हेर्न सक्नुहुन्छ है। धेरै साथीहरूले हामीले सिकाएको पनि थियो त्यतिखेर होइन। ओके ल, भनेपछि मोबाइल एप अथवा इन्टरनेटहरूबाट बसको टिकट, रेलको टिकटहरू काट्दा राम्रो। अब त्यो यहाँबाट लगनखेल जानेवाला त पर्दैन नि त होइन, लामो दूरीको कुरा गरेँ होइन, त्यो वाला लगनखेल जानेवाला त एउटा कार्ड हुन्छ, कार्ड घोटिदियो पुगिहाल्छ कि। लामो दूरीको कुरा गरेको कि, छोटो दूरीको त पर्दैन फेरि पनि है। लामो दूरीवाला चाहिँ के गर्दा राम्रो, टिकटहरू आफैले अग्रिममै बुकिङ गर्दा राम्रो, इन्टरनेटबाट मोबाइल एपहरूबाट डाउनलोड गर्दाखेरि अब अथवा बुकिङ गर्दाखेरि राम्रो है। ल अब 서울, 부산, 대구, 대전, 광주 등과 같은 대도시에는 서울, 부산, 대구, 대전, 광주 जस्ता ठुल्ठुला सहर, किन भन्दा यिनीहरू भनेको अस्ति हामीले पढेको महानगरपालिकाहरू नै हुन् होइन। बुसान ख्वाङ्यक्सी, सौल त थुप्पेल्सी भइहाल्यो, देगु ख्वाङ्यक्सी, देजन ख्वाङ्यक्सी, ख्वाङजु ख्वाङ्यक्सी सबै थियो नि। हो, यस्ता 대도시 ठुल्ठुला सहरहरूमा छियाछरी 있습니다। छि भनेको भूमि, जमिन भन्ने अर्थ लाग्छ। किन त भन्दा हेर्नुहोस् है, हेर्नुपर्छ, हान्चाबाट सिक्नुपर्छ भाइ बहिनी। छिगु भन्यो भने, छिगु भन्यो भने हाम्रो जमिन भूमि पृथ्वीलाई छिगु भन्छ। चाहिन्छ यो शब्द, पहिलाको इपिएसलाई चाहिँदैन थियो, अहिलेको इपिएसलाई त छिगु भन्ने शब्द चाहिन्छ। किन चाहिन्छ भन्दाखेरि वातावरण मैत्री ऊर्जा भन्नेमा चाहिँ नि के भन्छ यो विभिन्न ग्लोबल वार्मिङ त्यस्तोमा छिगु चाहिन्छ। छर्यङजी छायाङ्कन स्थल, ड्रामा छर्यङजी, छुलबालजी रवाना हुने स्थल, छुट्ने स्थल, थोछाक्ची आइपुग्ने गन्तव्य स्थल, छोछाक्ची थोछाक्ची, युजक्ची ऐतिहासिक स्थल, सबै जी भनेको स्थल, ठाउँ, भूमि हो कि होइन। हा भनेको तल, साङ भनेको माथि है, हा भनेको तल, साङ भनेको माथि, छिहा भनेको के, भुइँभन्दा जमिनभन्दा मुनि भयो, छिहा भनेको जमिनभन्दा मुनि भयो, बेसमेन्ट भयो। छल भनेको रेल, किन भन्दा मैले छल्तो भनेको रेलको पट्री भनेर भनेको थिएँ कि थिएन, छल्तो भनेको रेल हो भनेर भनेको थिएँ, ऊ रेलको पट्री, रेलवे, छल्तो। त्यसो भए छिहा भनेको जमिनभन्दा मुनि, छल भनेको रेल, जमिनभन्दा मुनि गुड्ने रेललाई छिहा छल भनेर भनिन्छ। अब यो ठुल्ठुला सहरमा किन जमिनभन्दा मुनि चाहिन्छ? ए हजुर, जमिनभन्दा माथि विकास धेरै गरिसक्यो कि, 8-8 लेनको चाहिँ नि बनाइसक्यो सडक, त्यतिले नि पुगेन। रिङ रोड हेर्नु त, यहाँ कोटेश्वरदेखि कलङ्कीसम्म 8 लेन छ सर, 2 लेन बिचमा, 2 लेन यता, 4 लेन यता, 4 लेन, अब पुगेन कि अझ घर भत्काउने, कति भत्काउने, सडकले मात्र भरिदिने सहर, 8 लेनभन्दा बढी अब कति चाहियो भने अब के गर्ने त? अब भुइँमुनि खन्ने, भुइँमुनिबाट मान्छे गुडाइदिने, के गर्नु त? पुगेन त, जनसङ्ख्या धेरै भयो, के गर्ने त? भुइँमुनिबाट गुडाइदिने, भुइँमुनिबाट खन्ने, अब टनेल खन्ने, त्यहाँबाट रेल गुडाइदिने। यदि त्यो भुइँलाई यसरी चाहिँ नि बिर्को निकाले जस्तो निकाल्न मिल्दो हो भने मान्छे कमिला सरी हुन्छ त्यहाँ, त्यो छिया छलमा। त्यो भुइँलाई यदि यसरी निकालेर हेर्न मिल्यो भनेको कुरा गरेँ कि त्यतिसम्म मान्छे हुन्छ, खचाखच यसरी हुन्छ। हामीले छियाछल युज गरेको छ नि अझ अफिस टाइममा, बाबा देख्नु भएको छ जापानतिरको सबैको मान्छेले त्यो ठेल्छ मान्छेलाई नअटेर, त्यतिसम्म हुन्छ। थेदोसीहरूमा छियाछलै हो प्रयोग गर्ने। बाटोमा माथि जाम हुन्छ, यहीँबाट त्यहीँ जानलाई 2 घन्टा लाग्छ, छियाछलमा 10 मिनटमा पुग्छ। छियाछल एकदम बेस्ट हुन्छ। त्यो चाहिँ ठुल्ठुला सहरमा, साना सहरमा हुँदैन, त्यो एकदम खर्चिलो छ हजुर। नेपालको परिप्रेक्ष्यमा हेर्नु त म आफू पनि सिभिल इन्जिनियरको हिसाबले हेर्दा खासै छियाछल चाहिहालेको चाहिँ छैन, लास्टै खर्चिलो छ, अरबमा जान्छ बजेट, सकिँदैन। तर कोरिया जस्ता ठुल्ठुला सहरहरूमा चाहिँ छियाछल छ र छियाछलमा बुसान, देगु, सौल, देजनहरूमा छियाछल छन् हैन। पहिला म बस्ने चुन्चनमा पनि थिएन छियाछल, चाहिँदै जाँदैन, यत्रो सानो सहर त हो त्यो है। छियाछल इयोङहामेन के हुन्छ प्रयोग गर्यो भने 도시 안에는 빨리 이동할 수 있습니다. सहरभित्र छिट्टो यात्रा गर्न सकिन्छ, जामै हुँदैन। ए रेलमा के जाम भने भुइँमुनि के को जाम, जामै हुँदैन होइन, सुई सुई हिँड्यो। तर यसको बेफाइदा चाहिँ सौल कस्तो छ नि देखाएको छैन अहिलेसम्म भन्ने लाग्छ कि टनेलभित्र अँध्यारो न कालो न कालो हुन्छ, अगाडिबाट दायाँ बायाँ केही देखिँदैन, खालि मान्छे मात्र देख्छ। रेलमा अर्को रेल फुइँ गयो भने के भन्छ थाहा हुन्छ अर्को रेल गएछ उतातिर भन्ने हुन्छ, अरू केही पनि देखिँदैन। अब घुम्नै छ भने चाहिँ छियाचल फेरि काम छैन, त्यो चाहिँ ट्राभल गर्नलाई मात्रै हो है। ल अब ट्याक्सी न ट्याक्सी नेपालकै होइन, सुमुल नेसिकन इयङाल चाहिँ फेलियान ख्योथङ सुदान निमित्त होइन, ट्याक्सी 24 घन्टा प्रयोग गर्न सकिने एउटा सहज यातायातको साधन हो। सोनुल थुरस, थुल्दा भनेको उचाल्नु, माथि उचाल्नु, सोनुल थुल्दा भनेको हात उचाल्नु, हात उचालेर छिना गाने फिन ट्याक्सी, छिना खाता भनेको के हो, कटेर जानु, फिन भनेको चाहिँ फिदाबाट आएको, फिदा भनेको खाली हुनु, फिदा भनेको खाली हुनु। जस्तै येप्पुदाको के हुन्छ, येप्पुन यदा राम्री केटी भने जस्तो फिदाको फिन छा भनेको के हो, खाली, ट्याक्सी भनेको फिन ट्याक्सी, फिन्छा पनि भन्छ, फिन ट्याक्सी पनि भन्छ। र छाबुल सुतो इच्छिमान, छाप्ता भने समाउनु, समाउन पनि सकिन्छ। ट्याक्सी ट्याक्सी भन्ने यसरी हात हल्लाएर पनि समाउन सकिन्छ। तर मोबाइल एपल थुङ्गे, मोबाइल एपको मार्फतबाट फेल्ली ट्याक्सी रेल फुरुल सुतो इच्छिमिदा, सहज रूपमा ट्याक्सी फुरुदा भनेर बोलाउनु हो नि, फुरुदामा ल हालेर फुरुल सुतो इच्छिमिदा बोलाउन पनि सकिन्छ भनेर यसरी भनेको। कोरियामा त यहाँनिर फिन्छा भनेर लेखेको हुन्छ कि है, फिन्छा ए कोरियामा ट्याक्सी समाउनलाई ट्याक्सीको यहाँ फिन्छा भनेर लेखेको छ भने मात्र हात दिने, यो फिन्छा निप्छ। जस्तै यहाँ कोही पेसेन्जर छिर्यो भने ट्याक्सी ड्राइभरको त्यहाँ एउटा बटन हुन्छ, त्यो बटन टुटुक्क थिचेपछि फिन्छा भने यो लाइट अफ हुन्छ। यो अफ छको अर्थ त्यहाँ पहिल्यै ग्राहक अथवा उसको कस्टमर छ, त्यसलाई नै लगिरहेछ भनेर भन्यो। कोरियामा चाहिँ फेरि खाली ट्याक्सी पनि डुलिरहन्छ। नेपालमा जस्तो एकै ठाउँमा गरेर बस्ने, अर्डर आयो भने अँ गर्ने जाने त्यस्तो हुँदैन, डुलिरहेको हुन्छ ट्याक्सी है। अनि ओ आउनुहोस् आउनुहोस् यसरी गर्ने। तर यो फिन्छा भन्ने बलेको छैन भने हातै हल्लायो भने त्यो रोक्दैन, पहिले कस्टमर छ उसको। यति कुरो चाहिँ हजुरहरूलाई मैले युमु युमु भनेर पनि येयाक हुन्छ कहिलेकाहीँ। येयाक भने चाहिँ ऊ बुक भइसकेको छ, ऊ बुक भएको छ, बुक भएको मान्छेसम्म जाँदैछौ, म तिमीलाई लिन्न, मेरो पहिले बुक छ भने। हिउमु भने चाहिँ म गुड्न चाहिँ गुडेको छु तर म बिदामा छु भने हिउमु भनेको बिदा हो। हिउ भनेको आराम, हिउसिकको हिउ, हिउगाको हिउ, हिउइलको हिउ, मु भनेको खुनमु काम, काममा आराम ल्याएको छु मैले, I'm on rest भन्न खोजेको कि हिउमु अरू केही काम काज चाहिँ हिँड्दैछ। तर फेरि ट्याक्सीले त फेरि रोक्नु त उसको कर्तव्य हो नि, तर हिउमु छ भने त ऊ बिदाको दिनमा छ भन्न खोजेको। यस्ता यस्ता अनि लाइटहरू हुन्छ नि, यो अब छङ्गुनामा नभए तापनि यहाँ फिन्छा भनेर छ, यहाँनिर पनि फिनट्याक्सी भनेर छ नि। त्यो प्रसङ्गमा मैले हजुरहरूलाई आफूले जानेको कुरा थोरै दिएको, अरूले भन्दा अलिक केही न केही एक्स्ट्रा त दिउँ भन्ने जस्तो हिसाबले। त्यही भएर कोरियामा अब समग्रमा आँखा चिम्लिने हो, सर र सुन्ने हो, केही गल्ती छैन, सिधी बात नो बकवास है। कोरियामा विविध किसिमका सार्वजनिक यातायातहरू छन्। लामो दूरीमा छ भने खोसोक बस युज गर्ने हो। त्यस्ता लामो दूरीका ठुल्ठुला सहरले ठिक्कका मझौला र बिचका मध्यम आकारका सहरहरूलाई जोड्छन् र मेन लाइनहरू नोसनहरू राति पनि चल्छ। गुड है, त्यतिसम्म हामीले पढिसकेको छ। त्यसपछि तपाईँको सहरभन्दा अलिकति बाहिर नजिकैको हो भने सिवे बस प्रयोग गर्ने, सहरभित्रै हो भने सिने बस प्रयोग गर्ने। ठुल्ठुला सहरहरूमा रेलको पटरी हुन्छ, रेल मार्फत चाहिँ नि आउजाउ गर्न यात्रा गर्न सकिन्छ। अनि रेलमा हाई स्पिडवाला रेल पनि हुन्छ, इलबान पनि हुन्छ। हाई स्पिडलाई खोसोक यल्छा भन्ने, ठिक्ककोलाई इलबान यल्छा भन्ने। इलबानमा सेमाउल हो र के भन्छ यो मुगुङवा हो छ, यतातिर खोसोकमा केटिएक्स छ, एसआरटी छ। फास्टवाला अलिक महँगो हुन्छ तर सरल हुन्छ, सहज हुन्छ प्रयोग गर्न। त्यसपछि हजुरको यस्ता लामो दूरीका रेलहरू अथवा बसहरू प्रयोग गर्दा मोबाइल इन्टरनेट मार्फत टिकट बुकिङ गर्दा अझ सजिलो हुन्छ, राम्रो हुन्छ। त्यसपछि ठुल्ठुला सहरहरूमा भुइँ नै छेडेर रेल चलेको हुन्छ, त्यसलाई छियाछल भन्छ। र हजुरको ट्याक्सी चाहिँ 24 घन्टा चल्छ र हात हल्लाएर खाली ट्याक्सी रोक्न सकिन्छ, तर मोबाइल एपहरू प्रयोग गर्दा पनि ट्याक्सी बोलाउनु हुन्छ। अब नेपालमै पनि के भन्छ याङ्गो रे, उबर त नेपालमा छैन, के अरे के भन्ला थिएँ, पठाओ रे, इनड्राइभ रे भनेर छ नि त होइन। हो त्यस्तै त्यस्तै कोरियामा चाहिँ काकाओ ट्याक्सी भन्ने छ। कोरियाको हेर्नुहोस्, मैले तपाईँहरूलाई गफ हाने जस्तो पनि लाग्छ, सक्यो पढाइ त सक्यो होइन, मैले गफ हाने भन्ने जस्तो लाग्छ। जिपिटीमा खोज्ने हो, जेमिनाईमा खोज्ने हो, कोरियामा उबर छिरेको थियो, सम्भवतः 2024तिरको होला, 23-24तिरको कुरा हो। ट्याक्सी ड्राइभरहरू सबैले आन्दोलन गरेर विदेशी कम्पनी हामी छिर्न दिन्नौँ भनेर आन्दोलन गरेर उबरलाई टिक्नै नदिएको हो त्यहाँ। खासमा उबर भनेको चाहिँ मेरो गाडी छ भने म पनि बुढानीलकण्ठसम्म जाँदैछु भने यार एक्लै के जानु यार, कोही मान्छे पनि सँगै लग्यो भने त्यसले नै हल्का पैसा तिर्छ, राइड सेयरिङ हो कि खासमा त्यो पठाओ पनि खासमा राइड सेयरिङ हो। अब पठाओ अहिले उनै गरेर के भन्छ कमाउने भाँडैको रूपमा युज गर्छ भने ठिकै छ। त्यसो हाम्रो अहिले पनि नेपालमा फेरि के भन्छ यो उसहरूको पठाओ इनड्राइभहरू विदेशी कम्पनी बन्द गर्नुपर्छ भनेर आन्दोलन चलिरहेको छ। ठिक छ, म पनि देशकै स्वदेशी कम्पनी चाहिन्छ भन्ने खाले मान्छे नै हो, स्वदेशको माया भएरै स्वदेशमा बसिरहेको छु म होइन। स्वदेशी कम्पनी चाहिन्छ, ठिक छ, ल झ्याप्पै भोलिदेखि नै पठाओ बन्द गरिदिउँ, तर स्वदेशी कम्पनी छ त त्यतिको सेवा दिन सक्ने? कतिजनाले रोजगार पाइरहेछ इनड्राइभ र पठाओबाट? बन्द गरिदिइहालौँ, कुन कम्पनी छ आउने? म सक्छु भन्ने सर्भरले धान्न सक्छ? एपहरू त्यो बनाइसकेको छ, एकैचोटि हात काटिदिइहालौँ भनेर हुन्छ, मलमपट्टि सबै उ गर्नु पर्दैन। आफ्नो स्वदेशी पनि बिस्तारै बनाउँदै ल्याउँ न, हाम्रो यो छ भनेर देखाउँ, अनि त्यसपछि ल बन्द गरिदिउँ ल। दराज पनि विदेशी कम्पनी त हो नि, खै हामीले दराज किताब बेचिरहेको हुन्छ त, सबै पैसा दराजको फेरि विदेशमा जान्छ, तर कतिले रोजगार पाइरहेछ, कतिले सामान एक दिनको दुई दिन भोलि चाहिँ मेचीदेखि महाकालीसम्म पाएको छ, त्यसको फाइदा पनि हेर्नुपर्छ। खालि विदेशी हो विदेशीलाई हटाइहाल्नुपर्छ भन्ने होइन, ठिक छ हटाउने, त्यो हट्यो भने हामीले सक्छौँ कि सक्दैन, हामीसँग स्वदेशी छ कि छैन त्यो पनि विचार गर्नुपर्छ। त्यो कारणले गर्दा आन्दोलन मात्रै सबै समाधान चाहिँ हुँदैनन्। कोरियाको चाहिँ खोज्नुहोस् तपाईँहरूले, के कोरियामा उबरहरू छिर्दा ट्याक्सी ड्राइभरहरूले आन्दोलन गरेर ऊ भएको थियो हो भन्ने हिसाबले चाहिँ राम्रोसँग खोज्नुपर्छ, धेरै कुरा बुझ्नुपर्छ। यो भाषा पढ्ने भनेको जस्ट भाषा पढ्ने, कमाउन जाने, पैसा मात्र कमाउने। मैले त इपिएस पढेर गइसकेका साथीहरूलाई पनि पढाउँछु नि त, किप पढाउँछु, टोपिक पढाउँछु होइन। हामीसँग त हामीसँगै पढेर लेभल 4 लेभल 5 ल्याएर आफ्नो श्रीमतीहरू उता लगेर श्रीमानहरू उता लगेर भान्टाङ भुन्टुङसम्म पनि कोरियामै जन्मेर आजकल भिडियो फोटोहरू हाल्दा आफैलाई खुसी लाग्छ, आफैलाई खुसी लाग्छ। सर हजुरले गर्दाखेरि मैले यो गरी यताउति सबै भन्नुहुन्छ नि त होइन, आफैलाई खुसी लाग्छ कि। मैले अनि उहाँहरूलाई भन्छु, साथीहरू पैसा कमाइन्छ गुड, राम्रो, पैसा मात्र कमाउनु ठुलो कुरो होइन, संस्कार सिक्नुपर्छ, संस्कृति सिक्नुपर्छ, सभ्यता सिक्नुपर्छ, सभ्य हुन सिक्नुपर्छ र यो देशभरि र विदेशदेखि पुरै विश्वको संसारको सबै कुराहरू जान्नुपर्छ। विदेशमा के भइरहेछ, कसो भइरहेछ होइन। हामी विदेशी कम्पनी बन्द गर्नु, एनसेल पनि विदेशी कम्पनी त हो नि, बन्द गरिदिउँ त भोलि एनसेलको सबै मान्छेहरू एनटिसीमा त त्यो एनटिसीले धान्न सक्छ? सक्दैन होला नि। त्यो हो भने गर्नुपर्छ, विदेशीले बन्द गर्नु गर्नै पर्दैन भन्ने त म छैन, अलिकति राम्रोसँग हुनुपर्छ, प्रसङ्गमा मिल्या भएर। त्यही भएर आन्दोलनै गर्नुपर्छ। अनि यो इपिएससँगै सम्बन्धितमा पनि मैले देखिरहेको थिएँ होइन, म पढाउने इन्स्टिट्युट हो, मेरो पनि विद्यार्थीहरू हुनुहुन्छ, अनलाइनमा पनि तपाईँ 50-60हरू 60जना कतिजना हुनुहुन्छ, छन त 100जना नै छन्, आज चाहिँ 40-50जना कतिजना हुनुहुन्छ। इन्स्टिट्युटमा सबै जोड्दाखेरि मेरो पनि छँदै छैन भन्दा पनि 200-300देखि 500 विद्यार्थी त मसँगै छन् पढिरहनु भएको विद्यार्थी। मलाई पनि इक्जाम चाँडो भइदिए होस् भन्ने लाग्छ, तर एउटा मेसेज सबले कपी गर्दै पेस्ट गरेर कुनै पनि हालतमा छिटो हुनुपर्छ। ए हाम्रो देशको प्रणाली हो, अर्काको देशको हो यार। हाम्रो देशको लागि त श्रम मन्त्रालयबाट रोजगार मन्त्रालयबाट पहल भइरहेको हो त, इक्जाम चाँडो गरिदिनु। कुनै पनि हालतमा हुनु, त्यो कुनै पनि हालतमा भन्ने शब्द के हो? अलिकति कमेन्ट गर्दा, बोल्दा, आफ्नो विषयवस्तु माग गर्दा सबै भाषाहरू प्रयोग गर्न सिकौँ। अति भयो भने खति हुन्छ, के भयो थाहा छैन होइन, दुईजनाले यत्तिकै बिना कालमा ज्यान गुमाउनु परेन। न्यु यति थियो, हामीले पनि फर्म भर्न पाउनुपर्छ नि त। पहिले पत्रिकामा लेखिदिएको थियो त यसपालि हो भने पछि भर्न पाउँदैन भनेर। जे पनि आन्दोलनले समाधान हुन्छ। त्यो कारणले गर्दा हुन्छ, टाइममै हुन्छ, तपाईँहरूले पनि धैर्यता राख्ने हो, जे हुन्छ राम्रैको लागि हुन्छ। र हाम्रो साइडतिरबाट पनि, हाम्रो भनेको मेरो विवेक सरको साइड भन्न खोजेन, हाम्रै देशको साइडतिरबाट पनि मन्त्रालयहरूको लेभलले राम्रै पहल चाहिँ गरिरहेको नै हुन्छन्। केही अनियमितता भएको केसमा हाम्रो पनि सरकार त छ नि त, उनीहरूले पनि केही न केही बोल्देला हाम्रो साइडबाट भन्ने हिसाबले चाहिँ उ गर्नुपर्छ। सबै कुरो चाहिँ यस्तै हुनुपर्छ, उस्तै हुनुपर्छ, त्यसरी चाहिँ अलिकति हुँदैन। सभ्य हुन पनि सिक्नुपर्छ। छौँ सबै पढ्दै गर्दाखेरि हामीले भाषाको साथसाथै अलिकति ज्ञानहरू पनि अगाडि बढाउँदै लानुपर्छ। इक्जाम पास गर्नु त छँदैछ, अरू पनि सिक्नुपर्छ है त। ल।